सडकले मानिसको जीवनमा कसरी र कस्तो परिवर्तन ल्याउँछ, पछिल्लो उदाहरण बनेको छ सिन्धुलीको घ्याङलेक गाउँपालिका। कुनै समय सिन्धुलीको घ्याङलेक पुग्न स्थानीयवासीले हिलो, धुलो र पहिरोको जोखिम छिचोल्दै घन्टौँ पैदल यात्रा गर्नुपर्थ्यो। वर्षायाम सुरु हुनासाथ गाउँ र सदरमुकाम बीचको सम्पर्क टुट्ने गर्थ्यो। तर अहिले पिपलडाँडा हायुटा रामपुर सडक कालोपत्रे भएपछि त्यो कष्टकर विगत इतिहास बनेको छ। 37 किलोमिटर लामो यो सडक स्तरोन्नति भएसँगै घ्याङलेकवासीको दैनिकी नै बदलिएको छ। सडकको सहज पहुँचले घ्याङलेकमा शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा ठूलो राहत पुर्याएको छ। दशकअघि दुर्गम बाटो छिचोल्दै विद्यालय पुग्नुपर्ने बाध्यता भोगेका शिक्षक, विद्यार्थी अहिले समयमै विद्यालय पुग्छन्। आकस्मिक अवस्थाका बिरामीलाई तत्काल अस्पताल पुर्याउन सहज भएको छ भने गाउँमा उत्पादन भएका तरकारी र कृषि उपजले केही घण्टामै सिन्धुली, बनेपा र काठमाडौँका बजार पाउन थालेका छन्।
पुलहरू पनि बनेको अवस्था थिएन अनि अलिकति पानी बढिहाल्यो कि पानीको बहावले गर्दाखेरि यात्रा गर्न पनि गाह्रो थियो। कतिपटक त म यो बिचमा यात्रा गर्ने क्रममा चाहिँ यहाँ आइपुग्न नसकेर बिचमा बास बसेर आएको अवस्था पनि छ। अहिले धेरै परिवर्तन, सुगम, धेरै कुराहरूले सुविधा छ। अहिले यात्रा गर्नु पनि सजिलो छ।
बागमती प्रदेश सरकारको प्रादेशिक सडक यातायात गुरुयोजना अन्तर्गत करिब 46 करोड 89 लाख रुपैयाँको लागतमा दोस्रो चरणको 16.5 किलोमिटर कालोपत्रे सडक र दुईवटा पक्की पुल निर्माण सम्पन्न भइसकेका छन्। बाँकी सडकको काम र हाँडीखोला तथा मरिण खोलामा पुल निर्माणको प्रक्रिया पनि द्रुत गतिमा अघि बढाइएको छ।
सिन्धुली जिल्लामा कालोपत्रे सडकले जोड्न बाँकी तीनपाटन गाउँपालिका 36 किलोमिटर, जुन चाहिँ अहिले क्रमबद्ध रूपमा पालिका केन्द्रसम्म ठेक्का लगाइसकेको छ भने यस्तै घ्याङलेक गाउँपालिका यो पनि हामीले गाउँपालिका केन्द्रसम्म कालोपत्रे सडक पुर्याएका छौँ। यो चाहिँ पिपल भन्ज्याङ हायुटा रामपुर सडक प्रादेशिक सडक यातायात गुरु योजना अन्तर्गत बागमती प्रदेश सरकारले स्वीकृत गरेको सडक हो। यसको सडक सङ्केत नम्बर PRBG 158 रहेको छ। जम्मा 37 किलोमिटर सम्पन्न भइसकेको छ।
गाउँपालिकाबाट त म आफ्नो वडामा लाने होइन, पहिले प्रथम त म हामी सिधा बाटो मेन बाटोलाई त म पल्लो छेउ पुर्याउनु पर्छ भन्ने लक्ष्य लिएर हामी जाँदैछौँ। गाउँमा त म धुले बाटो त हाम्रो सबै टोलमा छ, तर पिचको लागि चाहिँ हाम्रो त चाहिँ रामपुरदेखि लिएर त चाहिँ माथि त चाहिँ उसमा कक्लिङसम्म त चाहिँ पुर्याउने हामीले लक्ष्य त चाहिँ नापजाप पनि भएको छ। त चाहिँ हाम्रो त चाहिँ भौतिक मन्त्रीज्यूहरूले पनि सबैले म त मलाई सहयोग गरेको छ।
बागमती प्रदेश सरकारले आफ्नो 250वटा सडकलाई प्रादेशिक मार्गका रूपमा वर्गीकरण गरी स्थानीय तहका केन्द्र जोड्ने अभियान चलाएको छ। तर सडक निर्माणले मात्र नागरिकको जीवनस्तरमा ठोस परिवर्तन नआएपछि प्रदेश सरकारले सडकमै उद्यमशीलता र जीविकोपार्जनलाई जोड्ने नयाँ नीति लागू गरेको छ।
बागमती प्रदेश सरकारले चाहिँ 250वटा सडकलाई प्रादेशिक लोकमार्ग र प्रादेशिक मार्ग भनेर निर्णय गरिसकेका छ र त्यो सडकहरूको चाहिँ टोटल लम्बाइ करिब 6350 किलोमिटर हुन आउँछ र त्यो चाहिँ मुख्य प्रदेश सरकारको अधिकार क्षेत्रभित्रको सडकहरू हुन्। स्थानीय तहको केन्द्र जोड्ने, प्रादेशिक हाइवेबाट अर्को हाइवेलाई जोड्ने, राष्ट्रिय हाइवेबाट अर्को हाइवेलाई जोड्ने सडकहरू जहाँ चाहिँ धेरै मान्छे र गाडीहरूको फ्लो हुन्छ ती चाहिँ प्रादेशिक लोकमार्ग र मार्ग अन्तर्गत छन्।
कालोपत्रे सडकसँगै घ्याङलेकमा अब कृषि, पशुपालन, पर्यटनका नयाँ सम्भावनाहरू खुल्न थालेका छन्। बुढा बराजु मन्दिर र हापाचुली डाँडा जस्ता पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। सडक पूर्वाधारले समृद्धिको ढोका खोलेपछि अहिले घ्याङलेकवासी आफ्नो उज्जवल भविष्यप्रति उत्साहित बनेका छन्। कुनै समय यातायातको सुविधा नहुँदा अलग्गै टापु जस्तै बनेको घ्याङलेक अहिले कालोपत्रे सडकका कारण सुगम बनेको छ। भौतिक पूर्वाधारको यो पहुँचले गाउँको मुहार मात्र फेरेको छैन, स्थानीयको जीवनस्तर सुधार्न र अर्थतन्त्रलाई चलायमान बनाउन ठूलो बल पुर्याएको छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।